अमेरिकामा स्थापना भएको International Welfare and Support Foundation of अमेरिकाले वैशाख 8 गते पथरी शनिश्चरी नगरपालिकामा स्वास्थ्य चौकीको उद्घाटन गरेको छ।
मा अवस्थित पथरी शनिश्चरी क्याम्पमा जो खुसीको कुरा हामी सबैको लागि स्वास्थ्य चौकी कोशी प्रदेशका मुख्यमन्त्री माननीय केदार कार्कीजीको गरिमाको उपस्थिति भइरहेको छ। उहाँ पनि अहिले स्कर्फिङमा आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ।
फाउन्डेसनले नवनिर्मित पथरी शनिश्चरी स्वास्थ्य चौकीसहित नगरपालिकालाई एम्बुलेन्स र झापाको दमक नगरपालिकालाई अर्को एम्बुलेन्स उपलब्ध गराएको छ। इन्ट्राका अध्यक्ष दिल्ली अधिकारी भन्छन्, हामी नेपाली संस्कृति जोगाउन सधैँ एकजुट भएर अघि बढ्नुपर्छ। हाम्रो पहिचान सधैँ हाम्रो भाषा, संस्कृति र खाँचोमा परेकाहरूलाई सहयोग गर्ने हो। साथै हाम्रा विविध कार्यहरूको फलस्वरूप स्वास्थ्य चौकी स्थापना र उद्घाटन गर्न र एम्बुलेन्स हस्तान्तरण गर्न पाउँदा हामी हर्षित छौँ।
इन्ट्रा फाउन्डेसन संसारभर छरिएका नेपालीहरू कसैले पनि दुःख पाउनु हुँदैन, आफ्नो अस्तित्व गुमाउनु हुँदैन, नेपालीले आफ्नो पहिचानलाई कहिले पनि बिर्सनु हुँदैन भन्ने मान्यताका साथ यो अभियानमा लागेको छ। प्राथमिक उपचारको लागि स्वास्थ्य चौकी नभएको, बिरामी हुँदाखेरि हस्पिटलसम्म जाने साधन नभएको अवस्था देखे पछाडि इन्ट्रा फाउन्डेसनले बेलडाँगी र शनिश्चरे क्याम्पमा दुईटै क्याम्पमा र स्थानीय सरकारसँग समन्वय गरेर, नगरपालिकासँग समन्वय गरेर हामीले स्वास्थ्य चौकी र एउटा एउटा एम्बुलेन्स उपलब्ध गराउने जुन अभियानमा लागेको थियौँ, यसमा निकै लामो समय लाग्यो, किनभने हामीले नेपाल सरकारको कानुनलाई मान्नुपर्छ, प्रक्रियालाई पालना गर्नुपर्छ। प्रक्रियालाई पालना गर्ने क्रममा धेरै समय लागेको र ढिलाइ भएकोमा इन्ट्रा फाउन्डेसन यहाँहरू सबैसँग माफी पनि माग्न चाहन्छौँ। एकदमै हामीले यो घोषणा त धेरै अगाडि गरेका थियौँ, तर प्रक्रिया पुर्याउँदाखेरि अलिकति समय लाग्यो, त्यसको लागि यहाँहरूले पक्कै पनि हामीलाई बुझ्नुहुन्छ।
यस्तै उनका अनुसार त्यहाँ बसोबास गर्ने जनताको स्वास्थ्य सुधारमा पनि आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै नगरपालिकालाई सहयोग गर्ने अवसर पाउँदा अत्यन्त खुसी भएको बताउँदै स्वास्थ्य चौकीमा आवश्यक डाक्टर तथा नर्ससहित प्राथमिक उपचारका औषधिहरू पनि उपलब्ध गराइनेछ।
यहाँ नर्सहरूले यहाँहरूलाई स्वास्थ्य सेवा दिनुहुन्छ र हामीले नर्सहरू उपलब्ध गराएका हुन्छौँ। यहाँहरूलाई प्राथमिक उपचारको लागि आवश्यक पर्ने औषधिहरू पनि हामीले उपचार उपलब्ध गराएका हुन्छौँ। हामीसँग धरान घोपाबाट डाक्टर मास्के आउनु भएको छ। सरले धेरै अगाडिदेखि इन्ट्रा फाउन्डेसनलाई धेरै साथ दिनुभएको छ र शरणार्थी शिविरमा हाम्रो तर्फबाट, घोपाको तर्फबाट पनि के कति सहयोग गर्नुपर्छ, त्यहाँ रहेका रोगीहरूलाई उपचार गर्नको लागि चाहिँ के कति सेवा पुर्याउनुपर्छ, त्यसको लागि हामी तयार छौँ भनेर हामीलाई धेरै अगाडि वचन दिनुभएको थियो। यहाँ जस्तै भावना, यहाँ जस्तै एउटा शुद्ध सोच विचार भएका हामीले धेरै डाक्टरहरू भेटाएका छौँ।
उनले यस फाउन्डेसनको मुख्य लक्ष्य हरेक नेपालीलाई सहयोग गर्ने रहेको बताए। आफू भुटानी शरणार्थी हुँदा र त्यस समयमा पाएको दुःख र सङ्घर्षलाई पनि सम्झिए। सानो कुराको लागि गर्नुपरेको सङ्घर्ष अब आएर कसैले गर्न नपरोस् उनको भनाइ थियो। कार्यक्रममा कोशी प्रदेशको मुख्यमन्त्री केदार कार्कीले इन्ट्रा फाउन्डेसन र दिल्ली अधिकारीको कामलाई प्रशंसा गरेका थिए।
जहाँको सुकै नागरिकता ल्याउन्, तर भाषा नेपाली हो, मन नेपाली हो, तन नेपाली छ। त को होस् भन्यो भने म नेपाली ओरिजिन हो भन्छ भने त्यो नेपाली नै हो। त्यसलाई एकतामा बाँध्नका लागि दिल्ली सरले एउटा अभियान थाल्नुभयो। त्यो अभियानको एउटा सदस्य म पनि हो। प्राप्त गरेको छैन होला, भावनाले म पनि हो। मैले जुन बेला दिल्ली सरसँग भेटेँ, आदरणीय बाबु कृष्ण कार्कीले उहाँको बारेमा मलाई परिचय दिनुभयो र भन्नुभयो, एउटा राम्रो मन छ, एउटा राम्रो किचडमा फुलेको कमल छ, त्यो कमल टिपेर म तपाईँनिर ल्याउँदैछु, तपाईँले त्यसलाई राम्रोसँग राखिदिनु होला भन्नुभयो। साँच्चै कमलै ल्याउनु भएछ। मैले मुख्यमन्त्री कार्यालयमा उहाँलाई पाउँदा एउटा भावना पाएँ, उहाँको अनुहार, उहाँको अल्गाई होचाइ, उहाँको सिटिजन, उहाँको कहाँ हो त्यो मलाई थाहा छैन, मलाई त्योसँग मैले वास्ता गरेन, तर उहाँको भावनालाई मैले छामेँ र छामेर हेर्दा सामाजिक सेवाले मात्रै ओतप्रोत होइन, जसले बोल्न जान्दैन तर संस्कृति नेपाली नै छ, जसले लेख्न जान्दैन त्यसको मन तन म ओरिजिन इङ्ग्लिसमा होस् कि उर्दूमा होस्, बङ्गालीमा होस् कि के भन्छ भने फारसीमा होस्, म नेपाली भनेर उसले नेपाली उच्चारण गर्छ भने त्यो नेपाली नै हो। त्यसलाई एक ठाउँमा जोड्नुपर्छ, एउटै मालामा विश्वलाई जोड्नुपर्छ। हाम्रा बाउबाजेको आशीर्वाद लागो अब भनेर पहिचानका लागि लड्नुभयो, त्यसको लागि तपाईँलाई सलाम छ। हो, यो अभियानले अब पूर्वैबाट झुल्केको घामले पश्चिमसम्म उज्यालो दिन्छ, मलाई विश्वास छ।
International Welfare and Support Foundation of America संयुक्त राज्य अमेरिका र नेपाल दुवैमा दर्ता भएको संस्था हो। फाउन्डेसनले विश्वभर नेपाली संस्कृतिको प्रवर्धन गर्छ। यस फाउन्डेसनले नेपाली संस्कृतिलाई विश्वभर विभिन्न सेवामूलक, प्रचारात्मक तथा नेपाली पहिचानलाई उजागर गर्ने तवरका कार्यक्रमहरूको साथ प्रवर्धन गर्दछ। यसबाहेक इन्ट्राले बालबालिका, वृद्धवृद्धा, विभिन्न अपाङ्गता भएका व्यक्तिहरू र अन्य सीमान्तकृत समूहलाई पनि आफ्ना परियोजनामा मुख्य लक्ष्यको रूपमा मद्दत गर्दछ। संस्थाले नेपालभर रहेका विभिन्न शरणार्थी शिविरहरूलाई मद्दत गर्न र शिविरका बासिन्दाहरूको जीवनस्तर उकास्न काम गरिरहेको छ। फाउन्डेसनले ज्येष्ठ नागरिकको जीवनस्तर, शिक्षा, स्वच्छ खानेपानी तथा खेलकुद जस्ता क्षेत्रमा शिविरहरूलाई सहयोग गरिरहेको छ।